सबैजना मार्केटमा कसरी इन्टर गर्ने, इन्ट्री कहाँ लिने, कहाँनिर बाई गर्ने मात्रमा धेरै ध्यान दिन्छन्। यदि तपाईँको इन्ट्री राम्रो छ तर एक्जिट राम्रो छैन भने तपाईँले ट्रेडिङमा रिजल्ट देख्नुहुँदैन, किनकि हामीले इन्ट्री गर्दाखेरि एउटा ट्रेडमा हामी इन्टर मात्र भयौँ तर एक्जिट भएपछि मात्र हामीले पैसा कमाउने हो। त्यसैले यो भिडियोमा चाहिँ म तिनवटा तरिका सिकाउँछु एक्जिट गर्ने। यदि तपाईँले कुनै पनि ठाउँमा इन्टर गर्नुभयो भने कसरी एक्जिट गर्न सकिन्छ भनेर म तपाईँलाई तिनवटा स्ट्र्याटेजी सिकाउँछु। यो भिडियोमा तपाईँले तिनवटा स्ट्र्याटेजीको बारेमा त थाहा पाउनुहुन्छ, त्यस सँगसँगै तपाईँहरूले कुन फलो गर्नुभयो भने तपाईँले के एक्सपेक्ट गर्न सक्नुहुन्छ, तपाईँले एभरेजमा रिस्क टु रिवार्ड कति पाउन सक्नुहुन्छ, विन रेट कति पाउन सक्नुहुन्छ भनेर त्यसको चाहिँ म डिटेलमा मैले ब्याक टेस्टिङ गरेको छु र तपाईँहरूलाई म त डाटा पनि देखाउँछु। त्यही भएर भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। र यो तिनवटा एक्जिट स्ट्र्याटेजी मध्ये सबसे पहिलो चाहिँ के हो भने फिक्स्ड रिस्क टु रिवार्ड। कुनै पनि एउटा ठाउँमा इन्ट्री गरेपछि हामीले फिक्स रिस्क टु रिवार्ड लिन्छौँ। अब मैले यो भिडियोमा चाहिँ तपाईँहरूलाई दुईवटा most common risk to reward देखाउँछु, जस्तै 1:2 र 1:3 भयो। 1:2 को एउटा राम्रो कुरो के हो भने हामीले धेरैवटा इन्ट्री पाउन सक्छौँ, किनकि 1:2 भनेको टार्गेट एकै दिनमा पुग्न सक्छ र हामीले त्यो ट्रेडलाई धेरै होल्ड पनि गर्नु पर्दैन। यदि हामीले 1:2 आज एउटा ट्रेड भेट्यौँ भने भोलि फेरि मार्केट स्विङ भएर मुनि आउँदाखेरि फेरि अर्को 1:2 हामीले भेट्न सक्छौँ र हामीले दुई दिनमा टोटल जोड्ने हो भने हामीले 4 आर कमाउन सक्छौँ। यसमै अब यदि हामीले ठुलो रिस्क टु रिवार्ड यानि कि 1:3 चुज गऱ्यौँ भने चाहिँ के हुन्छ भने 1:3 एकै दिनमा नपुग्न सक्छ। हामीले आज इन्ट्री गऱ्यौँ र भोलिपल्ट रिटेस्ट गर्छ र फेरि त्यही ट्रेड नै माथि जान्छ भनेपछि तपाईँले यो बेला चाहिँ दुई दिनमा 3 आर मात्र कमाउनु भयो। त्यही भएर हेर्ने हो भने चाहिँ राम्रो नराम्रो यसको एस्पेक्टहरू छ। र 1:2 को तपाईँले हेर्ने हो भने यसको विन रेट राम्रो हुन्छ। ओभरअलमा तपाईँले यसलाई मजाले फलो पनि गर्न सक्नुहुन्छ, किनकि धेरै बेर होल्ड गर्नु पर्दैन र तपाईँहरूलाई त्यो एउटा साइकोलोजिकल प्यानिक चाहिँ यसले क्रिएट गर्दैन भने 1:3 भनेको प्रायः जसो टार्गेट अलिकति माथि नै हुन्छ हामीले इन्ट्री गरेको ठाउँभन्दा। त्यही भएर चाहिँ प्रायः जसो ट्रेडरहरूले 1:3 सम्म होल्ड गर्न सक्दैनन्, बिचैमा क्लोज पनि गरिदिन सक्छन्। यसको राम्रो नराम्रो एस्पेक्ट यो छ। अर्को तरिका हो ट्रेलिङ स्टप लस गर्ने। ट्रेलिङ स्टप लस गर्दाखेरि चाहिँ सबसे पहिलो तरिका मतलब हामीले जहाँ इन्टर गऱ्यौँ र हाम्रो स्टप लस कहाँ राखेको छौँ त्यसको एउटा रेन्ज ड्र गरेर अनि हामीले हाम्रो प्रोफिट टार्गेटहरू चार्टमा देखाउन सक्छौँ र हामीले मार्केट बढ्दै गरेपछि हामीले हाम्रो स्टप लसलाई माथि माथि सार्न सक्छौँ, बाई गरेको बेलामा वा सेल गरेको बेलामा मुनि मुनि सार्न सक्छौँ। अब यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने फिबोनाची टुल युज गर्न सक्छौँ। फिबोनाची टुलमा तपाईँले यी सेटिङहरू राख्न सक्नुहुन्छ। जति पनि सेटिङहरू छ सबै हटाइदिनुहोस् र पालै पिलो सुरुमा यो ब्याकग्राउन्ड भन्ने हटाउनु, त्यसपछि पहिलो लाइन चाहिँ 1 राख्नु, त्यसपछि सेकेन्ड लाइन -1 राख्नु, त्यसपछि -2 -3 गर्दै तपाईँले -5 सम्म राख्न सक्नुहुन्छ। यानि कि तपाईँले -5 भनेर चाहिँ के बुझ्नु भने 1:5 रिस्क टु रिवार्ड हो। यो चाहिँ हामीले चार्टमा राख्छौँ हामीले इन्ट्री गर्ने बेलामा। यसरी हामी चाहिँ हाम्रो स्टप लसदेखि हाम्रो इन्ट्री पोइन्टमा ड्र गर्छौँ र मार्केट मुनि मुनि जान्छ त्यही हिसाबले हामी स्टप लस सार्दै जान्छौँ। जस्तै सुरुमा के छ भने हाम्रो यदि 1:1 यहाँनिर -1 पुग्यो भने हामीले हाम्रो स्टप लस ब्रेकिङमा राख्छौँ, 2मा छोयो भने 1:2 पुग्यो भने हाम्रो ब्रेक इभन 1मा राख्छौँ, 1:3 छोयो भने हामी 1:2मा राख्छौँ हाम्रो ट्रेलिङ स्टप लस। तर यसको एउटा नराम्रो के छ भने हामीले 1:2 कमाउनको लागि 1:3 मार्केट छोएको हुनु पर्यो, किनकि हामी ट्रेलिङ गर्दैछौँ। त्यही भएर के भन्न सकिन्छ भने प्रायः जसो हामीले 1:1 1:2मा क्लोज हुन्छौँ, तर कुनै बेला मार्केट राम्रो ट्रेन्ड भएको छ भने चाहिँ फेरि यो स्ट्र्याटेजीले तपाईँलाई राम्रो रिस्क रिवार्ड दिन सक्छ। तपाईँले अहिले यहाँ इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, यदि मार्केट निकै नै माथि गयो भने हामीले फेरि माथिको 4देखि 5मा पनि एउटा जोन ड्र गरेर अरू टार्गेटहरू चार्टमा लगाउन सक्छौँ। जस्तै हामीले यसरी यहाँ इन्टर गऱ्यौँ भने अब यहाँनिर म्याक्सिमम् मार्केट कतिसम्म गएको छ भने 5सम्म गएको रहेछ भनेपछि हामीले यो ट्रेडमा 1:4 रिस्क टु रिवार्ड कमायौँ। र यसको यही छ एउटा राम्रो कुरो, यदि मार्केट चाहिँ ट्रेन्ड छ, यदि तपाईँले ट्रेन्ड पक्र्न सक्नुभयो भने चाहिँ तपाईँले राम्रो रिस्क टु रिवार्ड पाउन सक्नुहुन्छ। र यदि तपाईँहरूको अगाडिको धेरै नै लसेसहरू भएको छ भने त्यो लसेस चाहिँ यही एउटा ट्रेन्ड तपाईँले पक्रिनु भयो भने सबै प्रायः जसो लसेसहरू चाहिँ यसैले कभर पनि गरिदिन सक्छ। तर मार्केट जहिले पनि यस्तो खालको ट्रेन्ड हुन्छ भनेर चाहिँ आश नगर्नु। तर यदि तपाईँ ट्रेन्ड फलोइङ स्ट्राटेजी फलो गर्नुहुन्छ भने चाहिँ यो रिस्क टु रिवार्ड लिने तरिका भनौँ यो एक्जिट स्ट्राटेजीले तपाईँलाई राम्रो रिजल्ट दिन सक्छ। अब अर्को एक्जिट स्ट्राटेजी चाहिँ के हो भने हामीहरू ट्रेलिङ स्टप लस चाहिँ गर्छौँ, तर यहाँनिर चाहिँ अहिलेको जस्तो फिक्स्ड हामीले जोन नहेरेर फिबोनाची ड्र नगरिकन हामी के गर्छौँ भने स्ट्रक्चरको बेसिसमा चाहिँ हामी ट्रेलिङ स्टप लस गर्छौँ। कुनै पनि ठाउँमा यदि स्ट्रक्चर ब्रेक भएको छ, हामीले जस्तै यहाँनिर 15 मिनटमा इन्ट्री गरिरहेको छौँ, यदि 15 मिनटमा कुनै पनि स्ट्रक्चर ब्रेक हुन्छ भने त्यो स्ट्रक्चर ब्रेक हुने बित्तिकै हामी त्यो बेलाको हाई वा लोमा चाहिँ ट्रेलिङ स्टप लस गर्छौँ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर अहिले एउटा स्ट्रक्चर ब्रेक गर्यो र हामीले यो एउटा हाम्रो ब्रेक इभन त्यहाँ सार्यौँ। फेरि अर्कोचोटि अर्को स्ट्रक्चर ब्रेक हुन्छ, हामी फेरि त्यस्तो बेलाको हाई कहाँ छ त्यहाँनिर सारिदिन्छौँ। यसको एउटा राम्रो कुरो के छ भने हामीले स्ट्रक्चरको बेसिसमा चाहिँ ट्रेलिङ स्टप लस गरिरहेको छौँ भने यदि हामीहरू कुनै पनि ट्रेड होल्ड गर्दैछौँ भने चाहिँ यदि स्ट्रक्चर फलो गरेको छौँ भने चाहिँ स्ट्रक्चरको लोको मुनि वा माथि राख्दैछौँ भने चाहिँ सेल गर्ने बेलामा त्यसो गरेको छौँ भने चाहिँ के हुन्छ भने हामीहरू एउटा फिक्स्ड फिबोनाची चाहिँ युज गरिरहेको थियौँ। त्यो बेला चाहिँ प्रायः जसो 1:1मै हामी क्लोज हुन सक्थ्यौँ वा भने ब्रेक इभन जान सक्थ्यौँ, किनकि मार्केट जहिले माथि गएको गर्दैन र त्यो जोन हामीले जुन ड्र गऱ्यौँ त्यही जोनलाई नछोइकन जान्छ, त्यसले होल्ड गर्छ भन्न सकिँदैन। तर स्ट्रक्चर हामीले फलो गर्दैछौँ भने चाहिँ स्ट्रक्चर भनेको चाहिँ एउटा हाई ब्रेक गरेर बनेको हुनाले चाहिँ त्यो एउटा अर्डर ब्लक जस्तो पनि हुन्छ सानो टाइम फ्रेममा र त्यसले होल्ड गर्न सक्छ र तपाईँले जहाँनिर स्टप लस राख्नुभयो त्यसलाई प्रायः जसो नछोइकन जान सक्छ र तपाईँले राम्रो रिस्क टु रिवार्ड यसबाट कमाउन सक्नुहुन्छ। अब यी जुन मैले तिनवटा तपाईँहरूलाई एक्जिट स्ट्राटेजी सिकाएँ, फिक्स्ड, त्यसपछि ट्रेलिङ गर्ने फिबोनाची युज गरेर वा स्ट्रक्चर चेक गरेर, यहाँमध्ये सबसे राम्रो रिजल्ट चाहिँ कुनले दिन्छ त? र मैले यी स्ट्राटेजीहरू ब्याकटेस्ट गरेको छु र ब्याकटेस्ट डाटा तपाईँहरूलाई म सुनाउँछु। तर ब्याकटेस्ट डाटा सुनाउनुभन्दा अगाडि तपाईँहरूलाई के जान्नु जरुरी छ भने यो भनेको स्पेसिफिक मैले युरो युएसडीको चार्टमा गरेको, त्यो पनि 15 मिनट टाइम फ्रेममा। कुनै एउटा एक्जिट स्ट्राटेजी युज गर्न चाहनुहुन्छ भने आफ्नो साइडबाट पनि ब्याकटेस्ट गर्नु। र सबसे पहिला हामीले हेर्ने हो भने फिक्स्ड रिस्क टु रिवार्डवाला। फिक्स्ड रिस्क टु रिवार्ड जस्तै सबसे पहिला हामीले 1:2 चेक गरेको थियौँ। 1:2 गर्दाखेरि चाहिँ के भयो भने यसको विन रेट आयो 57% र यसमा हामीले एभरेज रिस्क टु रिवार्ड कति पायौँ भने 0.73, यानि कि पर ट्रेडको हामीले क्यालकुलेट गर्ने हो भने हामीले एभरेजमा 0.73 कमायौँ। अब एभरेजमा भनेर चाहिँ सबै फेरि विनको मात्र काउन्ट हुँदैन। एभरेज विन रेट कसरी निस्किन्छ भने तपाईँहरूले कति आर कमाउनु भयो, तपाईँले पोजिटिभ प्लस माइनस गरेर तपाईँले लस गर्नुभयो भने त -1 आर भयो होइन। त्यसरी नै क्यालकुलेट गरेर total number of R, positive R है, सबै माइनस गरेर लसलाई पनि माइनस गरेर जति आर उब्रिन्छ त्यसलाई divided by total number of trade गर्नु भने एभरेज are आउँछ। यानि कि यहाँनिर चाहिँ 1:2मा चाहिँ 0.73 एभरेज रिस्क टु रिवार्ड आएको छ। 1:2को यति आयो भने चाहिँ 1:3को एभरेज रिस्क टु रिवार्ड के छ त? तपाईँलाई के लाग्छ त? एउटा ट्रेडरलाई के लाग्न सक्छ भने 1:2 भन्दा 1:3 अलिक धेरै हो, हामीले धेरै रिवार्ड पाउँछौँ, त्यही भएर एभरेज रिस्क टु रिवार्ड 1:3मा बढी पाउन सकिन्छ भन्ने लाग्छ। तर मैले ब्याकटेस्ट गर्दाखेरि यसको 1:3 फिक्स रिस्क टु रिवार्डमा के भयो भने 40% मैले विन रेट पाएँ यसमा र यसको एभरेज रिस्क टु रिवार्ड यानि कि रिवार्ड हामीले कति पायौँ भने 0.6। 1:2 भन्दा 1:3को एभरेज रिस्क टु रिवार्ड एकदम कम छ। किन कम छ भने 1:3 भनेपछि हामीले प्रोफिट टार्गेट निकै माथि राख्छौँ, त्यो कारणले के भयो भने हामीले त्यो ट्रेडलाई धेरै बेर होल्ड गर्छौँ। धेरै बेर होल्ड गरेको कारणले के हुन्छ भने हामीले एउटै ट्रेड धेरै बेर होल्ड गर्छौँ र धेरै इन्ट्री हामीले गर्दैनौँ। यता 1:2मा के हुन्छ भने मार्केट त्यति माथि पुग्नु पर्दैन, तपाईँले ट्रेड इन्ट्री एक्जिट गरिहाल्नुहुन्छ, तपाईँले 2% बुक गरिहाल्नुहुन्छ। भोलिपल्ट वा त्यही दिन पनि फेरि मार्केट रिटर्न्स भएर तपाईँले इन्ट्री गर्ने चान्स पाउन सक्नुहुन्छ भनेपछि तपाईँले त्यही दिनमा 4 आवरसम्म कमाउन सक्नुहुन्छ। तर यदि तपाईँले 1:3 युज गर्नुहुन्छ भने चाहिँ के हुन्छ भने तपाईँले इन्ट्री गर्ने ठाउँदेखि प्रोफिट टार्गेट निकै माथि हुनसक्छ र त्यहाँसम्म मार्केट नजान सक्छ। आज भोलिपल्ट मार्केट आउँछ, रिट्रेस गर्छ अनि बल्ल जान्छ। भनेपछि चाहिँ के हुन्छ भने तपाईँले ट्रेड कम लिनुहुन्छ 1:3मा। र अर्को एउटा साइकोलोजिकल कुरो भन्ने हो भने प्रोफिट टार्गेट निकै माथि हुन्छ र तपाईँहरूले प्रत्येकपल्ट आफ्नो टिपीसम्म पुगिन्जेल तपाईँले ट्रेड होल्ड गर्न सक्नुहुँदैन, त्यसको एउटा नराम्रो एस्पेक्ट छ। तर मैले चाहिँ यहाँनिर फिक्स्ड रिस्क रिवार्ड हो मैले राखेको हो यहाँनिर होइन, मतलब सेट एन्ड फर्गेट गरेर गरेको हो। र यहाँनिर एभरेज रिस्क रिवार्ड हेर्ने हो भने 0.6 आएको छ, जुन 1:2 भन्दा कम हो। अब नेक्स्ट जुन एक्जिट स्ट्राटेजी छ हाम्रो फिबोनाची टुल युज गरेर ट्रेलिङ स्टप लस गर्दाखेरि चाहिँ हामीले यो तरिकाले ट्रेड गर्दा चाहिँ यसको रिजल्ट के आयो भने 68% आयो यसको विन रेट। अब एउटा ट्रेडरलाई के लाग्न सक्छ भने हामीले ट्रेलिङ स्टप लस गर्ने भने राम्रो रिस्क रिवार्ड पाउन सकिन्छ होला यो गरेर, किनकि 1:5 1:6सम्म पनि क्याच गर्न सकिन्छ भन्ने लाग्छ। तर यहाँनिर चाहिँ मैले ब्याकटेस्ट गर्दाखेरि एभरेज रिस्क टु रिवार्ड 0.62 आयो, यानि कि 1:3 भन्दा अलिकति बढी र 1:2 भन्दा कम आयो एभरेज रिस्क रिवार्ड। किन भन्दाखेरि किनकि यो ट्रेलिङ स्टप लसमा जुन रुल्स थियो 1:1 पुगेपछि ब्रेक इभन, 1:2 पुगेपछि 1:1, 1:3 पुगेपछि 1:2 भनेर यसो गर्दाखेरि चाहिँ के भयो भने म्याक्सिमम् ट्रेडहरू चाहिँ 1:1मै क्लोज हुने भयो, किनकि म्याक्सिमम ट्रेडहरू 1:2 पुगेको छ। त्यही कारणले चाहिँ के छ भने यसको एभरेज रिस्क टु रिवार्ड 0.62 मात्र छ। तर कुनै बेला मार्केट ट्रेन्ड भएको बेलामा इन्टर गर्दाखेरि 4 रिस्क टु रिवार्ड होइन, 1:4, 1:3सम्म पनि पाइएको छ। त्यसैले यदि मोस्ट अफ the ट्रेडहरू 1:1मा रोकिरहेको छ ट्रेडिङ गर्दाखेरि भनेर के बुझ्न सकिन्छ भने धेरै ट्रेडहरू 1:2सम्म पुगेको छ। त्यही भएर अहिलेसम्म हेर्दाखेरि चाहिँ के छ भने 1:2 एकदमै राम्रो देखिन्छ ओभरअल हामी लङ टर्मको लागि हेर्ने पनि भने पनि। र यदि जस्तोसुकै मार्केटमा पनि ट्रेड गर्ने हो भने चाहिँ 1:2 एकदम बेटर हुन्छ, किनकि 1:2 भनेको तपाईँले साइडवेज मार्केटमा पनि रिजल्ट देख्न सक्नुहुन्छ, ट्रेन्डिङ मार्केटमा पनि तपाईँले रिजल्ट देख्न सक्नुहुन्छ। तर एउटा ट्रेलिङ स्टप लस गर्नको लागि 1:3 रिस्क रिवार्ड युज गर्नको लागि चाहिँ मार्केट एकदम ट्रेन्ड हुनुपर्छ, किनकि मार्केटले त्यो प्रोफिट टार्गेट पुग्नको लागि मार्केट ट्रेन्डिङ भएको हुनुपर्छ। साइडवेजमा प्रायः जसो रिजल्ट भेटिँदैन। अब अर्को जुन हाम्रो एक्जिट स्ट्राटेजी थियो, हामी ट्रेलिङ स्टप लस गर्छौँ स्ट्रक्चर चेन्ज हुँदाखेरि, स्ट्रक्चर ब्रेक हुँदाखेरि। अब यहाँनिर चाहिँ के भयो भने यसको विन रेट आयो 57%, यानि कि 1:2 जति नै आयो, र यसको एभरेज रिस्क टु रिवार्ड आयो 0.72, मतलब 0.72, 1:2 को कति थियो एभरेज रिस्क टु रिवार्ड? 0.73 थियो। भनेपछि यहाँनिर हाम्रो ब्याक टेस्ट गर्दाखेरि एभरेज रिस्क टु रिवार्ड हेर्ने हो भने 1:2 को बढी छ। किन 1:2 को बढी छ? मैले तपाईँलाई अगाडि पनि भनिहालेँ, किनकि 1:2मा हामीले धेरै इन्ट्रीहरू पाउन सक्छौँ र टार्गेट आजै पुग्न सक्छ, हामीले रिट्रेसमेन्टमा फेरि इन्टर गर्न सक्छौँ। त्यही भएर चाहिँ धेरै इन्ट्री गर्ने चान्सेसहरू पाउँछौँ र प्रोफिट बुक पनि छिटै भइहाल्छ। र यदि हाम्रो ट्रेड आजै बुक भइहाल्यो भने फेरि हामीले इन्ट्री गर्नको लागि अर्को अपर्च्युनिटी खोज्न सक्ने भएकोले चाहिँ 1:2 एकदम बेटर छ। त्यही भएर तपाईँहरूले के ध्यान दिनुपर्छ भने रिस्क टु रिवार्ड धेरै युज गर्ने बित्तिकै रिजल्ट राम्रो आउँछ भन्ने होइन। तपाईँले ट्रेलिङ स्टप लस गर्नुहुन्छ भन्दैमा चाहिँ तपाईँले धेरै अर्निङ गर्नुहुन्छ भन्ने होइन। तपाईँले कुनै दिन, कुनै स्पेसिफिक विक, कुनै मन्थ, कुनै डे चाहिँ मार्केट एकदम पम्प भयो होइन, हिजो अस्तिको जस्तो जुन युएस ट्रेजरीको न्युज आयो त्यसपछि मार्केट निकै माथि गयो, त्यस्तो तपाईँले देख्नुहुन्छ र तपाईँहरूले के गर्न थाल्नुहुन्छ भने ट्रेलिङ स्टप लस गर्नुपर्ने रहेछ, रिस्क रिवार्ड बढ्नुपर्ने रहेछ भनेर सोच्नुहुन्छ। तर त्यस्तो मार्केटमा कमै हुन्छ, किनकि मार्केट प्रायः जस्तो साइडवेज नै भइरहेको हुन्छ, जहिले मार्केट ट्रेन्डमा हुँदैन। त्यही भएर 1:2 चाहिँ बेटर देखिन्छ अहिलेको रिजल्ट हेर्दाखेरि। तिनवटा एक्जिट स्ट्राटेजी मध्ये फिक्स रिस्क टु रिवार्ड त्यो पनि 1:2 यो जुन मेरो ब्याक टेस्टमा चाहिँ राम्रो देखिएको छ। तर यति भन्दैमा चाहिँ तपाईँहरूले चाहिँ यही फलो गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले आफ्नो साइडबाट कुन पेयर ट्रेड गर्नुहुन्छ, कुन स्ट्राटेजी युज गर्नुहुन्छ र कुन टाइम फ्रेम युज गर्नुहुन्छ, त्यस हिसाबले तपाईँले डिसाइड गर्नुहोला। आशा छ यो भिडियोमा तपाईँले धेरै नलेज पाउनुभयो होला र मैले यी सबै डाटाहरू कलेक्ट गर्नलाई, ब्याकटेस्ट गर्नलाई अलिकति टाइम लागेको छ। त्यही भएर यदि यो मेहनत चाहिँ एप्रिसिएट गर्नुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला र अझै पनि यस्ता इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला।